नमस्ते, धेरै दिन बाद तपाईँहरूमा आज आएँ भिडियोमा है। समथिङ कति 3-4 विक्स सोच्नु हुँदै थियो है होला, जसले चाहिँ अब मेरो कन्टिन्यू भिडियोहरू हेर्नुहुन्छ है, उहाँले सोच्नु हुँदै थियो होला कि कहाँ गयो हौ अनमोल सिम्पल भ्लग्स हरायो भनेर सोच्नु भएको थियो होला। तर म यता रिल्समा एक्टिभ थिएँ है, र कम्युनिटी पोस्टमा एक्टिभ थिएँ है। सो त्यो हो, लङ भिडियोमा चाहिँ अब अहिले मैले ब्रेक लिएको छु है, तर भिडियो बनाउनु चाहिँ छोड्दिनँ, आउँछु है तपाईँहरू माझ फेरि नयाँ नयाँ भिडियोजहरू लिएर। अलिकति समय लाग्नेछ, देर आयो दुरुस्त आयो भनेको जस्तै। सो कतिवटा मोटो भ्लग्सहरू, कतिवटा ट्राभल भ्लग्सहरू हाल्छु, मेबी टाइम लाग्छ है। सो अहिले भन्दाखेरि चाहिँ अलिकति अब पर्सनल वर्कहरू थियो, अलिकति बिजी सेड्युल भन्दा पनि अब आफ्नै पर्सनल कामहरू थियो है। सो सोसियल मिडियामा आउनु पाएको थिइनँ है, भ्लग गर्नु पाएको थिइनँ भनौँ न हो। त्यही भएर आज एउटा सानो समय निकालेर तपाईँहरू समक्ष हाजिर भएँ है। ठन्डा महिना अब लगभग लगभग सक्दैछ है। फेब्रुअरी मार्चदेखि त अप्रेल, मार्च अप्रेलदेखि त गरम महिना सुरु भइहाल्छ फेरि हो। सो अहिले फिलहाल घरमै है, यसो समय पाएको बेलामा तपाईँहरू माझ जोडिएँ। आज के गर्ने त, तपाईँहरूलाई हल्का मेरो के भन्नु सराउन्डिङ्सहरू देखाउँछु है। बिर्सिनु भएको छैन होला नि है, अनमोल सिम्पल भ्लग्सलाई माया दिनुहोस् है। तपाईँहरू जति पनि मेरो कन्टिन्यू भ्यूहरू छ। अहिले भन्दाखेरि मैले कतिवटा फुलहरूलाई पनि है, अहिले गार्डन हल्का मेरो मिनी गार्डन है, मेरो दुःख सुखमा साथ दिने गार्डन। मेरो अब के भन्नु, अब मलाई अब खुसी लाग्छ क्या प्लान्टहरू सिँचाइ, अब प्लान्टहरू रोप्न है। सो त्यही भएर यो जुन स्नेक्स प्लान्ट छ यो चाहिँ पुरा अब टुसा दिँदो रहेछ नि त्यसरी होइन, यसरी टुसा दिएर चाहिँ तपाईँको पुरा फैलिँदो रहेछ क्या। सो त्यो यसमा ड्याम्मै भइसकेको थियो, पुरा भइसकेको थियो, यहाँबाट मैले निकालेँ है, छानेर निकालेर मैले सारेको छु है। र यो स्नेक प्लान्ट चाहिँ भन्दाखेरिमा तपाईँको राम्रो अरे क्या, फ्रेस एयर अक्सिजन चाहिँ अब दिन्छ अरे है राति है। र यो मेरो हल्का ब्याम्बो ट्री जस्तै देख्छ है पत्ताहरू चाहिँ हो। र हेर्नुहोस् त यो कस्तो मजाले मौलियो हो, यहाँनिर सानो फुल पनि दिँदो रहेछ फेदमा के। सो त्यही हो, मैले यता सारेको छु स्नेक्स प्लान्टहरूलाई है, घरभित्रै राखेको छु एक दुईवटा चाहिँ यसरी क्या, यसरी एयर फिल्टर गर्छ अरे क्या भन्छ है। पुरा फैलेको थियो क्या, त्यही कारण यहाँ हेर्नुहोस् त पुरा रोपेको छु मैले है। ल तपाईँहरूले पनि समय पाए फुल रोप्नुहोस् है आफ्नो आँगनमा, घर आँगनमा, रमाइलो हुन्छ, रमाइलो लाग्छ है। सो यहाँ माथि पनि एक दुईवटा रोपेको छु। ल ल हेर्नुहोस् त, यो फुल तपाईँहरूले चिन्नुहुन्छ होला नि है। यो फुल चाहिँ एकदम राम्रो भन्छ, यसको पानीमा मिलाएर पनि पिउनु हुँदो रहेछ है। कतिवटा मेडिसिन पनि हुन्छ भन्छ है।
मैले करेला, यो चुच्चे करेला रोपेको थिएँ कि जस्ट फर है, हुन्छ कि हुँदैन भनेर मात्रै दुई तिनवटा त्यसको सिड्सहरू रोपेको थिएँ है, यत्तिको भयो। Let's see, hope for the best है, हुन्छ होला। ल चुच्चे करेला क्या, चुच्चे करेला तपाईँलाई थाहा छ। ल यहाँ पनि एउटा रोपेको छु है। र मैले जवाकुसुम चाहिँ, ए जवाकुसुम अरे यो बेगनबेली भन्छ है, सानो पटमा रोपेको थिएँ क्या, र पनि उसले फुल्यो क्या। तर कस्तो भने तपाईँको थोरै मात्रामा फुल्यो क्या। अनिखेरि मैले चाहिँ सोचेँ बेगनबेलीलाई म एउटा ठुलो पट बनाउँछु है, र कतै सप्रिन्छ कि भनेर चाहिँ मैले मेरोमा बाल्टी थियो है, बाल्टीलाई चाहिँ मैले कट गरेर यसरी डिजाइन बनाएर है, ल यसरी डिजाइन बनाएर चाहिँ रोपेको छु। र हेर्नुहोस् त, आम्मामा अहिले चाहिँ मजाले मौलिएर आएको छ है। यहाँ हेर्नुहोस् त लु, आहा हो। अब यो त बेगनबेलीको फुलै यही हो क्या, पत्ताबाट यो जुन आउँछ पिङ्क कलरको है, यसरी चाहिँ फैलेको छ। अब यो कतिसम्म हुन्छ, let's see, hope for the best, तपाईँहरूलाई म देखाउने छु है। अनिखेरि मजा आउँछ क्या, तपाईँ हेबिट आदत भएपछि क्या अब तपाईँलाई अटोमेटिकली मजा आउँछ क्या फुलहरू रोपनहरू गर्न है। मलाई पहिला इन्ट्रेस्ट लाग्थेन है, मलाई पहिला अल्छी लाग्थ्यो क्या, त्यस्तो अब इन्ट्रेस्ट पनि थिएन त्यस्तो है। तर मलाई ज्यादा चाहिँ यस्तो सिनेरीहरू हुन्छ नि त्यस्तोपट्टि चाहिँ इन्ट्रेस्ट छ। तपाईँलाई के कसो है? र बेगनबेली चाहिँ कतिसम्म हुन्छ म तपाईँलाई पछि देखाउने छु। यहाँ पनि रोपेको छु हो, हल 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 भएको छ। र तपाईँलाई म एउटा इम्पोर्टेन्ट देखाउने हो भनेर सोचेको थिएँ। अब म अहिले त प्लेन साइडमा छु है, त्यो भएर चाहिँ मधेसमा भएको कारणले चाहिँ। र अस्ति हामीले चाहिँ लोटस कस्तो हुँदो रहेछ भनेर चाहिँ लिएर आएको थियौँ, र पट पनि यसरी किनेर नयाँ किनेर लिएर आएको थियौँ हामीले। सो पहिला चाहिँ माटो र यो मल हालेँ है, त्यस पश्चात चाहिँ माथिबाट पानी हालेँ। पानी हालेपछि चाहिँ तपाईँको सङ लिँदै आएपछि चाहिँ मैले लोटसको जरा हालिदिएको छु है। अन्त यसरी टुसा हानिदिँदो रहेछ, देख्नु हेर्नुहोस् त, टुसा आउँदैछ। ल होप फर the best, हेरौँ कस्तो हुन्छ। तपाईँलाई म यो पछि आउने भ्लग्सहरूमा देखाउने छु। अब हल्का गरम चढ्दैछ भनेर चाहिँ मलाई अब आभास कसरी हुँदैछ भन्दा चाहिँ, यहाँ मैले तपाईँलाई सधैँ नै देखाउने गर्थेँ आँप है, आँपको बोट हो। यहाँ हेर्नु त, फुल दिनु थाल्यो आँपले। ल ल हेर्नुहोस् त हो, अब चाहिँ गरम महिना लाग्यो भनेको आभास चाहिँ यसरी हुन्छ है। यी अब यहाँ मजाले फुल दिन्छ हो। योपालि पनि यो साइड चाहिँ पुरा फुल दिएको छ, यो साइड त्यति हल्का छ। Let's see, hope for the best है, योपालि पनि फुलोस्, खानु पाओस्। ल यता पनि पुरा फुल्दैछ, यहाँ झन् ज्यादा फुल्दैछ। ल यस्तै छ अहिले, पहाड देखेको छैन है, तल्लो धुम्मले गर्दा, धुम्म तल्लो माने बादलले गर्दाखेरि है। यस्तै छ है। ल यस्तै छ है। Let's see, hope for the best है। भिडियोजहरू आउनेछ, तपाईँहरू प्रतीक्षा साँचिदिनुहोस् है। र नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानलमा जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस् है। र let's see, hope for the best. ल यति भन्दै यो भिडियोलाई पनि म आज बिदा लिन चाहन्छु है। मेरो युट्युब, मेरो भ्युवर्सहरू माझ चाहिँ आज म फेरि उपस्थित भएको थिएँ सानो भिडियो लिएर है। That is, I am active in YouTube. So यति भन्दै यो भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। फेरि भेटौँला भन्दै है, सबैजना सन्चै सुबिस्ता बस्नुहोस् होला र आसपास चाहिँ सफाइ राख्न नबिर्सिनुहोस् होला है त।